Good evening everyone, good evening. हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई आजको यस प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। आज मिति 2081 फागुनको 27 गते साँझ ठिक 6:15 बजे। हजुरहरू जति पनि ब्याङ्किङ सेक्टरको तयारी गरिराख्नु भएको छ, ब्याङ्किङ सेक्टर भन्दै गर्दा कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गरिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ धेरै विद्यार्थीलाई थाहा छ, सक्सेस एकाडेमीले सन्डेदेखि थर्सडेसम्म चाहिँ टपिक रिलेटेड प्र्याक्टिस सेसनका क्लासेसहरू सञ्चालन गर्छ। आज मङ्गलबार भनिसकेपछि हजुरलाई हामीले टपिकमा राखेर चाहिँ हजुरलाई प्र्याक्टिस गराउनेछौँ है। टपिकमा राखेर चाहिँ हजुरहरूलाई प्र्याक्टिस गराउनेछौँ। हाम्रो चाहिँ विश्वको भूगोल भन्ने टपिक सुरु गरेको हो है। सामान्य ज्ञानभित्र विश्वको भूगोल भन्ने टपिक सुरु गरेको हो। विश्वको भूगोलसँग सम्बन्धित डे 1 र डे 2 क्लासेस चाहिँ भइसकेको छ। अर्थात् हामीले विश्वको भूगोलसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण 41वटा क्वेसनको चाहिँ हजुरलाई प्र्याक्टिस गराइसकेका छौँ भने क्वेसन नम्बर 42 देखि पछिका क्वेसनहरू आजको यस क्लासेसमा चाहिँ हामीले डिस्कस गर्नेछौँ, अर्थात् हजुरहरूलाई प्र्याक्टिस गराउनेछौँ। ल फटाफट जोडिनुहोस्, फटाफट जोडिनुहोस्, यो लाइभ क्लासमा फटाफट जोडिनुहोस्। सकिन्छ भने 6:15 बजे डेलीको क्लासेसमा बस्नु होला। अब सकिँदैन, टाइम नै मिलाउन सकिँदैन भने अन्य टाइममा यही क्लास हेरेर प्र्याक्टिस गरे पनि हुन्छ है। अन्य टाइममा पनि यही क्लास हेरेर तपाईँले प्र्याक्टिस गर्दा पनि हुन्छ। जसरी हुन्छ पढ्ने हो क्या, जसरी हुन्छ पढ्ने हो। हेर्नुहोस्, क्वेसन नम्बर 42 ले चाहिँ के भन्दैछ भने एसियामा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन् भन्ने प्रश्न छ है। क्वेसन ध्यान दिएर सुन्नु होला। एसियामा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्, एकदमै महत्त्वपूर्ण प्रश्न हो। भन्नुहोस् त, कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन् एसियामा? अप्सनहरू हेर्नु होला है, 12वटा, 16वटा, 2वटा, 18वटा भनेर राखिएको छ अप्सनमा। गेस गर्नु त, गेस गर्नु त, एसियामा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? कतिवटा होला, कतिवटा होला? 12वटा, 12वटा, 12वटा भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। एकदमै सामान्य प्रश्न हो, तर धेरै पटक सोधिसकेको छ र सोध्न सक्ने सम्भावना पनि धेरै छ। 12वटा एसियामा भूपरिवेष्टित देशहरू रहेका छन्। तपाईँले यो जानकारी होस् हजुरलाई। त्यस्तै गरी तपाईँलाई चाहिँ इक्जाममा यसरी पनि सोधिन सक्छ, यही भूपरिवेष्टित देशहरूबाटै तपाईँलाई क्वेसन सोधिन सक्छ। एसियामा चाहिँ तपाईँको 12वटा भयो, सबैलाई थाहा भयो। त्यस्तै गरी अफ्रिकामा कति छन् भनेर सोध्ला, दक्षिण अमेरिकामा कतिवटा छन् भनेर सोध्ला, युरोपमा कतिवटा छन् भनेर सोध्ला, अनि एज विश्वभरिमा चाहिँ कतिवटा छन् भनेर सोध्ला। यसलाई राम्ररी नोट गरेर राख्ने है, नोट गरेर राख्ने। अनि इक्जाम नजिकै गर्दा यो नोटलाई चाहिँ पढेर जानुभयो भने ठ्याक्कै इक्जाममा आयो भने हजुरले चाहिँ मिलाउन सकिहाल्नुहुन्छ। अब यो क्लासेस आधी घन्टाको क्लासेस हेर्न पोसिबल हुँदैन इक्जाम नजिकिएको बेलामा, त्यसैले गर्दा तपाईँले डेली बेसमा यो प्रिटेस्टको क्लासबाट पनि नोट बनाउनु होला है, नोट बनाउनु होला। हेर्नुहोस् त, तपाईँको चाहिँ एसियामा 12वटा, अफ्रिकामा 16वटा, दक्षिण अमेरिकामा 2वटा, युरोपमा 18 गरी जम्मा जम्मी विश्वमा 48वटा देशहरू चाहिँ भूपरिवेष्टित देशहरू रहेका छन् है। कति रहेछन् विश्वमा भन्नु त, विश्वमा कति रहेछन् रे? विश्वमा 48वटा देशहरू चाहिँ तपाईँको भूपरिवेष्टित देशहरू रहेछन् है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 43, क्वेसन नम्बर 43 ले चाहिँ के भन्दैछ भने विश्वको सबैभन्दा गहिरो ताल कुन हो भन्ने प्रश्न छ है। विश्वमा सबैभन्दा गहिरो ताल कुन चाहिँ हो, विश्वकै सबैभन्दा गहिरो ताल कुन हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोस्, यो क्वेसन त मिलाउनुहुन्छ, आशा छ धेरैले मिलाउनुहुन्छ होला। तिलिचो ताल, क्यास्पियन ताल, सुपेरियर ताल, बैकाल ताल। भन्नु त यस प्रश्नको राइट एन्सर के हुन सक्ला है? यस प्रश्नको राइट एन्सर के हुन सक्ला? विश्वको सबैभन्दा गहिरो ताल कुन होला? विश्वकै सबैभन्दा गहिरो ताल कुन होला? गेस गर्नुहोस् त, गेस गर्नुहोस्, सबैजनाले गेस गर्नुहोस् है। कोसिस गर्नुहोस्, जति सकिन्छ कोसिस गर्ने हो। सफलता तपाईँले जति सक्नुहुन्छ कोसिस गर्नुहुन्छ त्यति धेरै तपाईँ सफल हुने चान्सेस धेरै हुन्छ है। बैकाल ताल, बैकाल ताल, बैकाल ताल भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। सबैभन्दा गहिरो ताल भन्यो भने तपाईँको चाहिँ बैकाल ताल है, बैकाल ताल। त्यस्तै गरी तपाईँको चाहिँ तिलिचो तालको पनि आफ्नै विशेषता छ है, तिलिचो तालको पनि आफ्नै विशेषता छ। तपाईँलाई चाहिँ सबैभन्दा उच्च स्थानमा रहेको ताल कुन हो, सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेर सोध्यो भने तपाईँले तिलिचो ताल भन्नुपर्छ। सबैभन्दा अग्लो स्थानमा रहेको ताल, विश्वकै अग्लो स्थानमा रहेको ताल चाहिँ तिलिचो ताल हो। त्यस्तै गरी तपाईँको चाहिँ क्यास्पियन तालको पनि आफ्नै विशेषता छ है, क्यास्पियन तालको पनि आफ्नै विशेषता छ। जस्तै तपाईँलाई चाहिँ सबैभन्दा ठुलो ताल है, विश्वकै सबैभन्दा ठुलो ताल कुन चाहिँ हो भनेर सोध्यो भने क्यास्पियन ताल भन्नुपर्छ है। ठुलो ताल कुन हो भन्यो भने तपाईँको चाहिँ क्यास्पियन ताल भन्नुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ सुपेरियर तालको पनि आफ्नै विशेषता छ।
है। सुपेरियर तालको पनि आफ्नै विशेषता छ। सुपेरियर ताल भनेको चाहिँ सबैभन्दा ताजा पानी पाइने ताल है, सबैभन्दा ताजा पानी पाइने ताल, ताजा पानीको ताल भनेर हामीले चाहिँ सुपेरियर ताललाई चिन्छौँ है। अब फेरि एकपटक प्र्याक्टिस गर्ने। तपाईँको चाहिँ तिलिचो ताल भनेको उच्च स्थानमा रहेको ताल, क्यास्पियन ताल भनेको चाहिँ तपाईँको है, क्यास्पियन ताल भनेको चाहिँ तपाईँको ठुलो ताल, अनि त्यस्तै गरी सुपेरियर ताल भनेको चाहिँ ताजा पानीको ताल भनेर सुपेरियर ताललाई चिनिन्छ भने सबैभन्दा गहिरो ताल भनेको बैकाल ताल भयो है। यी चारवटा ताललाई राम्ररी हेर्नु होला है, राम्ररी बुझ्नु होला, राम्ररी हेर्नु होला, नोट गराएर राख्नु होला, सजिलो हुन्छ एक्जाममा है। त्यस्तै क्वेसन नम्बर 44 हेर्नुहोस्। क्वेसन नम्बर 44 ले चाहिँ के भन्दैछ भने एसियाको सबैभन्दा होचो भाग कुन हो भन्ने प्रश्न। एसियाको सबैभन्दा होचो भाग कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोस्, मृत सागर, लेक असाल, मृत उपत्यका, त्यस्तै गरी आइरा ताल। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। एसियाको सबैभन्दा होचो भाग कुन हो भन्ने प्रश्न है। एसियाको सबैभन्दा होचो भाग कुन हो भन्ने प्रश्न छ। कुन होला एसियाकै सबैभन्दा होचो भाग? एसियाकै सबैभन्दा होचो भाग कुन होला? सबैले भन्नु त, सबैले है, सबैले समान अधिकार हुन्छ, समान अधिकार है। मृत सागर एकदमै है। एसियाको सबैभन्दा होचो भाग भनेको मृत सागर हो है। कुन सागर रहेछ? मृत सागर रहेछ। लेक असालको पनि आफ्नै विशेषता छ, फेरि मृत उपत्यकाको पनि आफ्नै विशेषता छ, आइरा तालको पनि आफ्नै विशेषता छ, ख्याल गर्नुहोला। अब मृत सागर भनेको चाहिँ तपाईँको एसियाको सबैभन्दा होचो भाग भयो। त्यस्तै गरी लेक असाल भनेको चाहिँ अफ्रिका है, अफ्रिकाको सबैभन्दा होचो भाग भयो। अफ्रिकाको सबैभन्दा होचो भाग भन्यो भने तपाईँको चाहिँ लेक असाल हो है। उत्तर अमेरिकाको सबैभन्दा होचो भाग भन्यो भने तपाईँको चाहिँ मृत उपत्यका हो। उत्तर अमेरिकाको सबैभन्दा होचो भाग, ख्याल होस् है, उत्तर अमेरिकाको सबैभन्दा होचो भाग भन्यो भने तपाईँको चाहिँ है मृत उपत्यका हो। अनि त्यस्तै गरी तपाईँको चाहिँ आइरा ताल भनेको अस्ट्रेलियाको सबैभन्दा होचो भाग हो है। यी सबै तपाईँको चाहिँ होचो भाग नै हुन् है, सबै होचो भाग नै हुन्। यी तपाईँको चाहिँ मृत सागर पनि होचो भाग हो, लेक असाल पनि होचो भाग नै हो, होचो भाग भनेर नै चिनिएको छ। त्यस्तै तपाईँहरूको चाहिँ मृत उपत्यका पनि होचै भाग भनेर चिनिएको छ। त्यस्तै गरी आइरा ताल पनि तपाईँको चाहिँ होचै भाग भनेर चिनिएको छ। मृत सागर चाहिँ तपाईँको एसियाको होचो है, लेक असाल चाहिँ तपाईँको अफ्रिकाको होचो, अनि त्यस्तै गरी मृत उपत्यका चाहिँ तपाईँको है उत्तर अमेरिकाको होचो, अनि आइरा ताल चाहिँ तपाईँको अस्ट्रेलियाको सबैभन्दा होचो ताल हो, अर्थात् होचो भाग हो। यिनीहरू सबै तपाईँले जानिराख्नुहोला, इक्जाममा धेरै पटक सोधिसकेको प्रश्न पनि हो र सोध्न सक्ने सम्भावना बोकेको प्रश्न पनि हो है। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। क्वेसन नम्बर 45 ले चाहिँ के भन्दैछ भने विश्व कीर्तिमानमा एसियाको तल दिएका मध्ये कुन पर्दैन भन्ने प्रश्न छ है। विश्व कीर्तिमानमा एसियाको तल दिएका मध्ये कुन कुरा पर्दैन? अप्सनहरू हेर्नुहोला। सर्वाधिक फोटो खिचिएको माउन्ट फुजी, अप्सन बी धेरै पानी पर्ने पेरापुन्जी, अप्सन सी सबैभन्दा बढी टापुहरू भएको देश, अप्सन डी सबैभन्दा लामो नाइल नदी। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। विश्व कीर्तिमानमा एसियाबाट चाहिँ तलको मध्ये कुन चाहिँ कुरा पर्दैन? कुन चाहिँ कुरा पर्दैन? सर्वाधिक फोटो खिचिएको माउन्ट फुजी चाहिँ तपाईँको पर्छ, हेर्नुहोस् है, एसियाभित्रबाटै पर्छ विश्व कीर्तिमानमा। त्यस्तै धेरै पानी पर्ने पेरापुन्जी पनि एसियाभित्रबाटै विश्व कीर्तिमानमा पर्छ। सबैभन्दा बढी टापुहरू भएको देश पनि तपाईँको एसिया महादेशबाटै विश्व कीर्तिमानमा पर्दछ भने कुन चाहिँ नपर्दो रहेछ? कुन चाहिँ नपर्दो रहेछ है? कुन कुरा पर्दो रहेनछ? सबैभन्दा लामो नाइल नदी भन्ने कुरा चाहिँ एसियाभित्रबाट विश्व कीर्तिमानमा पर्दैन है, एसियाभित्रबाट विश्व कीर्तिमानमा पर्दैन। ल हेर्नुहोस्, यो सक्सेस एकाडेमी तपाईँ हाम्रो एकाडेमी है। तपाईँहरू जति पनि युट्युबबाट प्र्याक्टिस सेसनका क्लासेसहरू लिनुहुन्छ तपाईँको पनि एकाडेमी हो। त्यस्तै तपाईँ क्लासेसहरूमा अनलाइन क्लासेसमा बस्नु हुन्छ, रिटर्नका क्लासेसमा तपाईँको पनि एकाडेमी हो। त्यस्तै तपाईँ फिजिकल्ली क्लास लिनुहुन्छ तपाईँको पनि एकाडेमी हो। यदि तपाईँलाई कुनै समस्या भयो भने, है। फर्म भर्ने अनि फर्म भेरिफाई गराउनेदेखि लिएर एन्ट्री कार्ड हरेक कुरा हुन्छ। तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड है, अनि त्यस्तै गरी तपाईँ चाहिँ नेपाल राष्ट्र ब्याङ्क, यी चारवटा सरकारी ब्याङ्कको बारेमा तपाईँलाई केही समस्या भयो, केही जान्न मन लाग्यो, केही जिज्ञासा भयो भने यो सक्सेस एकाडेमीमा निर्धक्क भएर सम्पर्क गरेर हजुरले बुझ्न सक्नुहुनेछ। त्यो सँगसँगै यी चारवटै सरकारी ब्याङ्कका क्लासेसहरू लिने हो भने पनि यो सक्सेस एकाडेमी तपाईँको एकाडेमीमा एकपटक सम्पर्क गर्न सक्नुहुनेछ। कुनै समस्या छ भने हजुरले चाहिँ सम्पर्क गर्नुहोला। अन्य एकाडेमीमा पढिराख्नु भएको छ, क्लास लिइराख्नु भएको छ, त्यति रेस्पोन्स भइरहेको छैन, तपाईँको जिज्ञासाको रिप्लाई त्यति भइरहेको छैन भने हजुरले यो नम्बरमा सम्पर्क गर्नुहोस्, बुझ्नुहोस्, मजाले बुझ्न सक्नुहुन्छ। जुनसुकै एकाडेमीबाट क्लास लिए पनि सक्सेस एकाडेमीले तपाईँलाई रेस्पोन्स गर्छ है। तपाईँले नबुझेका, तपाईँले नजानेका कुराहरू तपाईँलाई सिकाइदिन्छ, तपाईँको जिज्ञासामाथि क्लियर बनाइदिन्छ है। कुनै केही समस्या छ चारवटा ब्याङ्कको बारेमा भने सक्सेस एकाडेमीलाई सम्पर्क गर्नुहोला। हेर्नुहोस् क्वेसन नम्बर 46 ले चाहिँ के भन्दैछ भने विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ भन्ने प्रश्न है। विश्वकै सबैभन्दा ठुलो ताजा पानी पाइने ताल भनेर कुन ताललाई चिनिन्छ? अघि पनि मैले तपाईँलाई तालसँग सम्बन्धित क्वेसनको प्र्याक्टिस गराएको हो, त्यसमा पनि मैले तपाईँलाई सिकाएको थिएँ है। भन्नु त विश्वको सबैभन्दा ठुलो ताजा पानी पाइने ताल कुन होला? ताजा पानी है, ताजा पानी पाइने ताल कुन होला? कुन सिकायो मैले तपाईँलाई? सुपेरियर ताल भने हो कि होइन? सुपेरियर ताल है, सुपेरियर ताल भनेर सिकायो हो कि होइन? सुपेरियर ताल भनेर सिकायो हो कि होइन? हो, पक्कै पनि है, सुपेरियर ताल, सुपेरियर ताल धेरैले मिलाइसक्नु भएको छ। त्यस्तै क्वेसन नम्बर 47 हेर्नुहोस्। क्वेसन नम्बर 47 ले चाहिँ के भन्दैछ भने हिन्द महासागरको मोती भनेर तलको मध्य कुन देशलाई चिनिन्छ भन्ने प्रश्न है। हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ? हेर्नुहोस् त, हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ है? हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ भन्ने प्रश्न छ। हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ भनेर गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ सर भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। हो, हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ, श्रीलङ्कालाई चिनिन्छ है, श्रीलङ्कालाई चिनिन्छ। ल एकपटक आँखा चिम्लेर प्र्याक्टिस गर्ने, श्रीलङ्कालाई चाहिँ हिन्द महासागरको मोती भनेर चिनिन्छ। ल बोल्नुहोस् त, तपाईँ बोलेको चाहिँ सुनिने त भएन युट्युबको क्लासमा होइन, किनभने यसमा तपाईँले माइक अन गर्न पनि मिल्दैन, यो जस्ट हेर्ने मात्रै हो है, म्यासेज मात्रै लेख्न मिल्ने हो। अब तपाईँ अन्य उतातिर जुम क्लासेसहरूमा बस्नुभयो भने तपाईँका केही जिज्ञासाहरू हेर्न सुन्न पनि मिल्थ्यो। अब हेर्नुहोस् त, ल फेरि एकपटक आँखा चिम्लेर भन्नुहोस्, आँखा चिम्लेर भन्नुहोस्, हिन्द महासागरको मोती भनेर कसलाई चिन्नु पर्यो? कसलाई चिन्नु पर्यो? श्रीलङ्का, श्रीलङ्का, श्रीलङ्का। ल अब तपाईँलाई आउँछ है इक्जाममा ठ्याक्कै यही क्वेसन आइदियो भने तपाईँको दिमागले है हातलाई चाहिँ राइट अप्सनतर्फ लगिहाल्छ। त्यस्तै क्वेसन नम्बर 48 हेर्नुहोस्, अफ्रिकाको सबैभन्दा होचो ठाउँ कुन हो भन्ने प्रश्न। हेर्नुहोस् त, अफ्रिकाको सबैभन्दा होचो ठाउँ कुन चाहिँ हो भन्ने प्रश्न छ। मृत सागर, क्यास्पियन सागर है, लगुना डेल, अनि त्यस्तै गरी तपाईँहरूको लेक असाल। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यसको पनि मैले तपाईँलाई अघि प्र्याक्टिस गराएको है, अघि प्र्याक्टिस गराएको यस्तै खालको क्वेसन है, यस्तै खालको क्वेसन। अफ्रिकाको सबैभन्दा होचो ठाउँ कुन हो? अफ्रिकाको सबैभन्दा होचो ठाउँ कुन होला? अफ्रिकाको सबैभन्दा होचो ठाउँ कुन होला? अफ्रिकाको सबैभन्दा होचो ठाउँ लेक असाल होइन। अघि मैले तपाईँलाई लेक असाल, लेक असाल नोट गरेर राख्नु होला भनेको हो नि, ठ्याक्कै आयो नि लेक असाल, लेक असाल, लेक असाल धेरैले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 49 हेर्नुहोस्, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन चाहिँ हो भन्ने प्रश्न छ है। विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन चाहिँ हो भन्ने प्रश्न छ है। ठुलो भूपरिवेष्टित राष्ट्र कुन चाहिँ हो भन्ने प्रश्न। काजाकिस्तान है, मङ्गोलिया है, लिचेस्टाइन, अनि त्यस्तै गरी अप्सन डी नेपाल। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन चाहिँ हो है? विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन चाहिँ हो भन्ने प्रश्न गेस गर्नुहोस् त है। भूपरिवेष्टित राष्ट्रहरू कहाँ कहाँ के कति छन्, विश्वमै कति छन् भनेर मैले तपाईँलाई अघि मात्रै प्र्याक्टिस गराइसकेको छ है, अघि मात्रै प्र्याक्टिस गराइसकेको छ। भन्नुहोस् त विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन होला? देश काजाकिस्तान, काजाकिस्तान, काजाकिस्तान है, काजाकिस्तान, काजाकिस्तान भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश है, ठुलो भूपरिवेष्टित देश कुन रहेछ? कुन रहेछ?
कुन रहेछ? काजकिस्तान है। कुन रहेछ? ल फेरि सबैले भन्नुहोस् त, कुन रहेछ? कुन रहेछ? काजकिस्तान है। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन रहेछ? कुन रहेछ? काजकिस्तान। यो प्र्याक्टिस गर्दै गर्दा तपाईँले अप्सन मात्रै बताउनु भन्दा पनि यसरी बताउनु भयो भने तपाईँलाई प्र्याक्टिस अझ इफेक्टिभ ढङ्गले हुन्छ क्या है। अब यो ठुलो भूपरिवेष्टित देश भनेपछि अप्सन ए भन्दा पनि तपाईँले चाहिँ काजकिस्तान लेखिदिनु भयो भने त्यो अझ लङ टर्मसम्म चाहिँ तपाईँको दिमागले सम्झिन सक्छ क्या। त्यसैले गर्दा सकभर तपाईँले अप्सनको नामै लेखिदिनु होला है। सकभर तपाईँले अप्सनको नामै लेखिदिनु भयो भने अझ राम्रो हुन्छ है तपाईँका लागि। त्यस्तै क्वेसन नम्बर 50 हेर्नुहोस्। क्वेसन नम्बर 50 चाहिँ के भन्दैछ भने कफी उत्पादन कुन देशबाट सुरु भएको हो भन्ने प्रश्न। कफीको उत्पादन कुन देशबाट सुरु भएको हो अर्थात् सुरु भएको थियो भन्ने प्रश्न। कफीको उत्पादन चाहिँ कुन देशबाट सुरु भएको थियो? कफीको उत्पादन कुन देशबाट सुरु भएको थियो? अप्सनहरू हेर्नु होला, ब्राजिल, चीन, इथियोपिया अनि अप्सन डी अमेरिका। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? कफीको उत्पादन कुन देशबाट सुरु भएको हो है? कफीको उत्पादन कुन देशबाट सुरु भएको हो? कफी त थाहा छ तपाईँ धेरैलाई हैन? कफी त तपाईँलाई थाहा छ, चिया कफी। यो कफीको उत्पादन चाहिँ कुन देशबाट सुरु भएको हो? सबैले भन्ने है, सबैजनाले भन्नु होला है, सबैजनाले भन्नु होला है, सबैजनाले भन्नु होला है। उत्पादन गरेर चाहिँ कुन देशबाट सुरु गरिएको थियो? कफी एकदमै लोकप्रिय छ, विश्वभरि नै लोकप्रिय छ यो कफी है, विश्वभरि नै लोकप्रिय छ। अब तपाईँले चाहिँ अप्सन गेस गर्नुहोस्, 50 को राइट आन्सर के हुन सक्ला? इथियोपिया भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है, तपाईँको इथियोपिया भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। कफी उत्पादन गर्ने पहिलो देश भनेको इथियोपिया हो। इथियोपियाबाट चाहिँ कफी उत्पादन हुन सुरु गरेको थियो है। इथियोपियाबाट कफी उत्पादन हुन सुरु गरेको थियो है। कफी भन्यो भने इथियोपिया है, कफी भन्यो भने इथियोपिया सम्झिने है, इथियोपिया। ल त्यस्तै क्वेसन नम्बर 51 हेर्नुहोस्। क्वेसन नम्बर 51 ले चाहिँ के भन्दैछ भने कुन महादेशलाई भूमध्य रेखाले बीच भागबाट काटेको छ भन्ने प्रश्न छ है। क्वेसन ध्यान दिएर सुन्नुहोस्, कुन महादेशलाई भूमध्य रेखाले बीच भागबाट काटेको छ? अप्सनहरू हेर्नुहोस्, एसिया, अप्सन बी उत्तर America, option C Africa, option D दक्षिण अमेरिका। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के चाहिँ हुन सक्ला है? कुन महादेशलाई भूमध्य रेखाले बीच भागबाट काटेको छ? कुन महादेशलाई भूमध्य रेखाले बीच भागबाट काटेको छ भन्ने प्रश्न। बीच भागबाट काटेको छ, मिलाउनु पर्छ है, धेरै नै मिलाउनु पर्छ यो क्वेसनको आन्सर, धेरै नै मिलाउनु हुनेछ भन्ने अपेक्षा छ मेरो, धेरैले मिलाउनु हुनेछ भन्ने मेरो अपेक्षा छ है, अपेक्षा छ, आशा छ, मिलाउनु हुनेछ, मिलाउनु पनि भएको छ। अफ्रिका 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 भन्नुभएका जम्मै स्टुडेन्टले मिलाउनु भएको छ। हो, अफ्रिका महादेशलाई चाहिँ भूमध्य रेखाले बीच भागबाट काटेको छ। त्यस्तै क्वेसन नम्बर 52 हेर्नुहोस्। क्वेसन नम्बर 52 ले चाहिँ के भन्दैछ भने कर्कट रेखा भनेको के हो? हेर्नुहोस् है, कर्कट रेखा भनेको के हो भन्ने प्रश्न छ। अप्सनहरू हेरौँला, सुमेरु वृत्तलाई बुझिन्छ, अप्सन बी 23.5 डिग्री उत्तरी अक्षांशलाई बुझिन्छ, त्यस्तै गरी अप्सन सी 23.5 डिग्री दक्षिणी अक्षांश रेखा, अनि त्यस्तै गरी अप्सन डी माथिको कुनै पनि होइन। कर्कट रेखा भनेको के हो? कर्कट रेखा भनेको के हो भन्ने प्रश्न है। कर्कट रेखा सोध्छ है तपाईँलाई एक्जाममा, कर्कट रेखा भनेको के हो? कर्कट रेखा भनेको के हो भन्ने प्रश्न, कर्कट रेखा भनेको के हो भन्ने प्रश्न। सुमेरु वृत्तलाई कर्कट रेखा भनिन्छ भन्छ अप्सन एले, बीले चाहिँ 23.5 डिग्रीको उत्तरी अक्षांश रेखा नै कर्कट रेखा हो भन्छ, अप्सन सीले 23.5 डिग्री दक्षिणी अक्षांशको रेखा नै कर्कट रेखा हो भन्छ भने अप्सन डीले माथिको कुनै पनि होइन, सबै अप्सन चाहिँ रङ छन्, कर्कट रेखाको डेफिनेसन फरक छ भन्दैछ। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? कर्कट रेखा भनेको के? कर्कट रेखा भनेको के? सबैले है, कर्कट रेखा भनेको के? कर्कट रेखा भनेको के होला? 52 को राइट आन्सर गेस गर्नु त। 52 को राइट आन्सर 23.5 डिग्री उत्तरी अक्षांश नै कर्कट रेखा हो भनेर अप्सन बीले भन्दैछ, जुन एकदमै राइट आन्सर है। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई नै तपाईँको कर्कट रेखा भनिन्छ है, कर्कट रेखा भनिन्छ। त्यस्तै क्वेसन नम्बर 53 हेर्नुहोस्। क्वेसन नम्बर 53 ले चाहिँ के भन्दैछ भने तल दिएका मध्ये सबैभन्दा बढी भाषा बोलिने देश कुन चाहिँ हो भन्दैछ। हेर्नुहोस् त, तल दिएका मध्ये सबैभन्दा बढी भाषा बोलिने देश कुन चाहिँ हो भन्दैछ। चीन, भारत है, पपुवा न्युगिनी, अप्सन डी रुस। धेरै भाषा बोलिने देश है, धेरै भाषा बोलिने देश, धेरै भाषा बोलिने देश, है? धेरै भाषा बोलिने देश कुन चाहिँ हो? धेरै भाषाहरूको देश अथवा धेरै भाषा बोलिने देश कुन होला? चीनमा होला अथवा भारतमा होला अथवा रुसमा होला अथवा पपुवा न्युगिनीमा होला? भन्नुहोस्। यो क्वेसन पनि एकदमै महत्त्वपूर्ण प्रश्नकै रूपमा रहन्छ, विश्वको भूगोलसँग सम्बन्धित है, विश्वको भूगोलसँग रिलेटेड एकदमै महत्त्वपूर्ण प्रश्नकै रूपमा रहन्छ यो पनि। पपुवा न्युगिनी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। यो गेस गर्नुभयो अथवा जान्नु भएको थियो, तपाईँ जति पनि अप्सन सी भन्नुभएको छ नि है, पपुवा न्युगिनी गेस गर्नुभएको छ नि, तपाईँले मिलाउनु भएको छ। धेरै अथवा बढी भाषा बोलिने देश भनेको पपुवा न्युगिनी हो है। पपुवा न्युगिनी धेरै भाषा बोलिन्छ यसमा चाहिँ, यो देशमा। त्यस्तै क्वेसन नम्बर 54 हेर्नुहोस्। 54ले चाहिँ के भन्दैछ भने मरुभूमि नभएको एकमात्र महादेश कुन चाहिँ हो भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला। मरुभूमि नभएको एकमात्र महादेश कुन चाहिँ हो? एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका है। मरुभूमि नभएको एकमात्र महादेश कुन चाहिँ हो? मरुभूमि नभएको एकमात्र महादेश कुन चाहिँ हो? मरुभूमि नभएको महादेशको रूपमा कसलाई चिन्ने? कसलाई चिन्ने भन्नु त? कसलाई चिन्ने? गेस गर्नुहोस्, गेस गर्नुहोस् फटाफट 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 है। कुन महादेशमा मरुभूमि छैन है? मरुभूमि नभएको एकमात्र महादेश कुन हो? मरुभूमि नभएको एकमात्र महादेश कुन चाहिँ हो? कुन चाहिँ हो? युरोप, युरोप, युरोप गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। युरोप महादेशमा चाहिँ मरुभूमि छैन है। युरोप महादेशमा चाहिँ तपाईँको मरुभूमि छैन, बाँकी सबै महादेशमा चाहिँ मरुभूमि रहेको छ है। युरोप महादेशमा चाहिँ मरुभूमि छैन, बाँकी सबै महादेशमा चाहिँ मरुभूमि रहेको छ है। ल, त्यस्तै क्वेसन नम्बर 55 हेर्नु होला। क्वेसन नम्बर 55 ले चाहिँ के भन्दैछ भन्दा नाइल नदीको वरदान भनेर चिनिने देश कुन चाहिँ हो? नाइल नदीको वरदान, हेर्नुहोस् है, नाइल नदी पनि एकदमै प्रतिष्ठित नदी हो, एकदमै तपाईँको चाहिँ ख्याति है, एकदमै तपाईँहरूको चाहिँ चलेको एकदमै चिनिने नदी हो है, विश्व कीर्तिमान राखेको नदी हो। भनेपछि यो नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ? नाइल नदीको वरदान भनेर चिनिने देश कुन चाहिँ हो? नाइल नदीको वरदान भनेर चिनिने देश कुन चाहिँ हो? Greece, Egypt, Italy, Saudi Arab. भन्नुहोस्, नाइल नदीको वरदान, नाइल नदीको वरदान भनेर चिनिने देश कुन चाहिँ हो? नाइल नदीको वरदान भनेर चिनिने देश कुन चाहिँ हो भन्नु त? सबैजनाले गेस गर्नुहोस्, सबैजनाले गेस गर्नुहोस्, राइट आन्सर गेस गर्नुहोस् है, राइट आन्सर गेस गर्नुहोस्, राइट आन्सर गेस गर्नुहोस् सबैले। नाइल नदीको वरदान भनेर चिनिने देश कुन होला? नाइल नदीको वरदान भनेर चिनिने देश कुन होला? Egypt, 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 Egypt. Option B, B, B भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ हो। Option B is the right answer. Nile नदीको है, नाइल नदीको वरदान भनेर चाहिँ इजिप्टलाई चिनिन्छ है। नाइल नदीको वरदान भनेर इजिप्ट भन्ने देशलाई चाहिँ चिन्ने गरिन्छ है। यो हेर्नु सक्सेस एकाडेमीको डिटेल, हाम्रो यो एकाडेमीको डिटेल। यदि तपाईँलाई क्लासेसहरू लिन मन छ, अरू केही समस्या छ, फर्मसँग सम्बन्धित, भ्याकेन्सी कहिले आउनेसँग सम्बन्धित अरू केही समस्या छ भने हजुरले निर्धक्क भएर यो नम्बरमा म्यासेज है, वाट्सएपमा म्यासेज गरे पनि हुन्छ अनि तपाईँहरूले डाइरेक्टली कल गरेर बुझ्न पनि सक्नुहुनेछ है। त्यस्तै क्वेसन नम्बर 56 हेर्नुहोस्। 56 ले चाहिँ के भन्दैछ भने दोस्रो गहिरो महासागर कुन हो भन्ने प्रश्न छ। दोस्रो, सेकेन्ड है, दोस्रो गहिरो महासागर कुन चाहिँ हो भन्ने प्रश्न। दोस्रो गहिरो महासागर कुन चाहिँ हो भन्ने प्रश्न है, दोस्रो गहिरो महासागर कुन चाहिँ हो भन्ने प्रश्न छ। प्रशान्त महासागर, आन्ध्र महासागर, सुमेरु महासागर, अप्सन डी हिन्द महासागर। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? दोस्रो गहिरो महासागर कुन चाहिँ हो? दोस्रो गहिरो महासागर कुन चाहिँ हो भन्ने प्रश्न। दोस्रो गहिरो महासागर कुन चाहिँ हो? दोस्रो गहिरो महासागर। 56 को राइट आन्सर गेस गर्ने प्रयत्न गरिदिनुहोस् है। 56 को राइट आन्सर बताइदिने प्रयत्न गरिदिनुहोस्। 56 को राइट आन्सर बताउने प्रयत्न गरिदिनुहोस्। दोस्रो गहिरो महासागर कुन चाहिँ हो? दोस्रो गहिरो महासागर कुन चाहिँ हो? 56 को राइट आन्सर है। 56 को राइट आन्सर है। 56 को राइट आन्सर, 56 को right answer option D, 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 Hind महासागर, हिन्द महासागर, हिन्द महासागर भन्दै हुनुहुन्छ हो। दोस्रो गहिरो महासागर है। दोस्रो गहिरो महासागर कुन रहेछ? दोस्रो गहिरो महासागर कुन रहेछ?
हिन्द महासागर, हिन्द महासागर, हिन्द महासागर भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 57 हेर्नुहोला, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ? हेर्नुहोस् है, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ है? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ? कुन महादेशमा पर्दछ भन्ने प्रश्न है, कुन महादेशमा पर्दछ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, दक्षिण अमेरिका, अप्सन बी उत्तर America, option C Australia, option D Europe. अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के चाहिँ हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर चाहिँ के चाहिँ हुन सक्ला? यस प्रश्नको राइट आन्सर सही उत्तर के चाहिँ हुन सक्ला? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ भन्ने प्रश्न है। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ भन्ने प्रश्न छ। अप्सन ए ए ए गेस गर्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ दक्षिण अमेरिका है। दक्षिण अमेरिकामा विश्वको सबैभन्दा लामो पर्वतमाला पर्ने गर्दछ है। जानकारी होस्, दक्षिण अमेरिकामा विश्वकै सबैभन्दा लामो पर्वतमाला पर्ने गर्दछ है। विश्वको सबैभन्दा लामो पर्वतमाला पर्ने गर्दछ है। विश्वको सबैभन्दा लामो पर्वतमाला पर्ने गर्दछ। त्यस्तै क्वेसन नम्बर 58 हेर्नुहोला। क्वेसन नम्बर 58 ले चाहिँ के भन्दैछ भने जोगीको राज्य भनेर कुन देशलाई चिनिन्छ? जोगीको राज्य है भनेर कुन देशलाई चिन्ने? उत्तर कोरिया, अप्सन बी जापान, दक्षिण कोरिया, अप्सन डी सिङ्गापुर। भन्नु त यस प्रश्नको राइट आन्सर के होला? भन्नुहोस् त यस प्रश्नको राइट आन्सर के होला? जोगीको राज्य भनेर कुन देशलाई चिनिन्छ होला है? जोगीको राज्य भनेर कुन देशलाई चिनिन्छ होला? सबैले गेस गर्नुहोस्, नमिलेमा मैले सच्याइदिनेछु। दक्षिण कोरिया, दक्षिण कोरिया भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। जोगीको राज्य भनेर दक्षिण कोरियालाई चिनिन्छ। तपाईँ धेरैले मिलाउनु भएको छ यो क्वेसन। त्यस्तै आजको अन्तिम प्रश्न है, आजको यो प्र्याक्टिस सेसनको अन्तिम प्रश्न, विश्वको सबैभन्दा बढी टापु भएको देश कुन चाहिँ हो भन्ने प्रश्न छ। विश्वको सबैभन्दा बढी टापु भएको देश कुन चाहिँ हो भन्ने प्रश्न छ है। फिनल्यान्ड, मालदिप्स, इटाली, इन्डोनेसिया। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? विश्वको सबैभन्दा बढी टापु भएको देश कुन चाहिँ हो है? विश्वको सबैभन्दा बढी टापु भएको देश कुन चाहिँ हो? गेस गर्नुहोस् त, गेस गर्नुहोस् त। इन्डोनेसिया, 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 अर्थात् अप्सन डी भन्नुभएका जम्मै स्टुडेन्टहरूले मिलाउनु भएको छ है। इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसिया एकदमै राइट एन्सर। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरका क्लासेसहरू लिन चाहनुहुन्छ भने यो सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गरेर राम्ररी बुझेर क्लास जोइन गर्न सक्नुहुनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट भने म पनि बाहिरिनु पर्ने हुन्छ। भोलि फेरि यही समयमा तपाईँलाई प्र्याक्टिस गराउन उपस्थित हुने नै छु। तबसम्मको लागि भने म प्रेम सरलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।